आज इस्कुस पकाउने हो दाइ।
इस्कुस पकाउने हजुर।
पहिला तेल झान्नुभयो होइन, यो इस्कुस भयो होइन, इस्कुस है,
कति राम्रो छ यो। यो त मल खाद, यो गोबर मलले उ गरेको लोकल अर्ग्यानिक इस्कुस हो।
यो इस्कुस गाउँमा जति नि पाइन्छ के अरे, कहाँबाट ल्याउनु भएको अरे इस्कुस?
पाइन्छ जति नै। यो त हाम्रो गाउँले हाम्रो ठमसरले दिनुभएको है। ल यहाँ बसाले यसरी सेतो छ, सफा राम्रो।
इस्कुस होइन, तेलमा यो काटेको कसले हो? काटेको कसले हो? यो काटेको कसले हो? त्यसरी लान्छ। भात पाक्दैछ होइन।
भात पनि छिटो यति राम्रो छ हेर्नु बाबा। यसलाई अरू केही मिक्स गर्ने होइन,
यसलाई मिक्स केही नगर्ने, थोरै नुन हाल्ने।
एकदम साधारण तरिकाले पकाएको मिठो हुन्छ। धेरै मरमसला हाल्ने
यसको स्वाद छुट्टै हुन्छ कि, यसको आफ्नै स्वाद हुन्छ कि होइन यसको है।
गजब हुन्छ ल, यसको आफ्नै स्वाद हुन्छ।
अब यो कस्ता कस्ताले खान मिल्छ यो दाइ?
यो बिरामीहरू, बिरामी नभएका है सबले खान मिल्छ यो त।
है
बाफ रे बाफ, यो त धेरै मिठो हुन्छ नि। यो त एकदम अर्ग्यानिक हो होइन, यसलाई हेला गर्नु न, यो त एकदम राम्रो चिज हो, भयङ्कर राम्रो स्वास्थ्यको लागि।
यो होइन।
कुनै केले कुनै बिरामी गर्दैन, ग्यास्ट्रिक गर्दैन, कब्जियत गर्दैन, आनन्द यो शीतलो हुन्छ। सिम्पल तरिकाले पकाउनुपर्छ यसलाई एकदम।
अब हल्का नुन मसला हालिदियो, जिरा पड्काइदियो, भइहाल्यो।
हल्का नुन मसला हाल्ने। अब पहिला मजाले उ गर्नुपर्छ, यसलाई छोपेर पकाउनुपर्छ गजबसँग, अनि बल्ल यसको तरिका आउँछ क्या।
र यसका फाइदा के के हुन्छ नरी? फाइदा खानाका?
यसको फाइदा, इस्कुसको फाइदा अब मान्छेलाई यो बिरामी रोगीलाई पनि खान फाइदा हुन्छ है, एकदम शीतलो हुन्छ। अनि यो ग्यास्ट्रिक हुन्न, केही यो के अरे योमा भिटामिनहरू प्रशस्त पाइन्छ। यो एकदम अर्ग्यानिक इस्कुस हो।
ए
यो अब बाहिरको बजारतिरको किन्यो भने रासायनिक मल हालेको हुन्छ, त्यसमा त्यति स्वाद पनि हुँदैन है, मिठो पनि हुँदैन। यो त भयङ्कर मिठो हुन्छ मेरा बाबैनी।
है।
यो त अब च्याट्ट पकाएर यसलाई मजाले भुट्नुपर्छ है, यसलाई 10 मिनट त भुट्नै पर्छ।
ठ्याक्कै छोप्ने। अब त्यहाँ सबै भयो भने पानी खासै हाल्नु हुन्न होइन।
पानी त पटक्कै हाल्ने होइन,
अब के के हाल्ने हो?
यसलाई बेसार हल्का हाल्ने। यो गाउँको लोकल अर्ग्यानिक बेसार हो, फेरि बजारको होइन। यो मसला पनि एकदम जिरा मरिच होइन सब पिनेर बनाएको यहीँ गाउँमा, घरमै बनाएको यो।
घरमै
यसलाई अनि मात्रा मिलाएर हाल्नुपर्छ, अनि नुनको मात्रा मिलाएर हाल्नुपर्छ यसरी। यो डल्लो डल्लो भयो भने फेरि नुन धेरै चर्को भयो भने मिठो हुन्छ, यति हुन्छ।
खत्रै हुन्छ है, चर्को भयो भने मिठो हुन्छ नि।
अब यसलाई बक्कैदा छोप्नुपर्छ, फेरि यसरी चलाउने।
चलाएर छोपिएपछि भयो भने यसका धेरै फाइदा रहेछन् होइन।
ल हेर, चलाउने तरिका हुनुपर्छ।
यो त कोही कोहीले भन्छन् नि अलिकति गरिबले खाने खाना हो भन्छन् नि, कस्तो
यो त यो भनेको त साग इस्कुस भनेको त यो त धनी न गरिब सबैले खोजी खोजी खान्छन् यो। अझ यस्तो अर्ग्यानिक पाए त कुरै चाहिएन, केही पनि चाहिएन।
हो त, हो होइन।
त्यस्तो हुन्छ हेर्नु त। अब यसको अब कति राम्रो हुन्छ यो। अब यो बेसार यसको मिश्रण भयो नि, अब यसलाई सानो आगो लाएर च्याट्ट छोप्ने, सानो आगो लाउने।
कस्तो राम्रो थियो, चारवटा छोपेपछि खत्रै भयो होला। ल
अब 10 मिनटमा पाक्छ, 10-15 मिनटमा यो फ्राई हुन्छ। स्पेसल गजब हुन्छ।
हस् हुन्छ, धन्यवाद है हजुरलाई।
हस्, धन्यवाद।